लोकतान्त्रिक मुलुकहरूमा चुनाव अघि नै जनतालाई भावी प्रधानमन्त्री को हुने संकेत दिइन्छ। यो परम्पराको सामान्य अभ्यास नेपालमा हुँदै आएको छ, तर अलि व्यापक र खुला रूपमै यो अभ्यास हुँदैछ। यसपटक भावी प्रधानमन्त्रीको दावी गर्दै केपी शर्मा ओली, बालेन्द्र शाह बालेन, गगन कुमार थापा र हर्क साम्पाङ अहिले सर्लाही, झापा, सुनसरी र जनकपुरमा डेरा जमाइरहेका छन्। एमाले केपी शर्मा ओलीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई, नेपाली कंग्रेसले गगन थापालाई र श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर मत मागिरहेको छ। तर यो चुनावको सबैभन्दा विस्फोटक मोर्चा बनेको छ झापा 5। यहाँ ओली र बालेन आम्ने सामने छन्। दुई प्रधानमन्त्रीका दावेदार एकै मैदानमा ठोकिनु दुर्लभ दृश्य बनेको छ। काठमाडौँ महानगरको मेयर पद त्यागेर झापा पुगेका बालेनलाई रासोपाले औपचारिक रूपमा भावी प्रधानमन्त्री घोषणा गरेको छ। जनकपुर धाममा मैथिली भाषामा सम्बोधन गर्दै बालेनले आफूलाई मधेसी मूलको पहिलो प्रधानमन्त्री बन्ने बताउनुले यो चुनावलाई पहिचान केन्द्रित राजनीतितर्फ समेत धकेलेको छ।
आइ एगो मधेसिया छौरा प्रधानमन्त्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के।
यता ओली राष्ट्रवाद, स्थिरता र सत्ताको अनुभवको कार्ड खेलिरहेका छन्। उनको अघिल्लो सरकार जेनजी आन्दोलनको दबावमा पतन भएपछि जेनजी, रासोपा र बालेनलाई देश चलाउनेहरूको ज्याथेक उपमा दिँदै ओलीले झापा 5 का मतदातालाई आफूतर्फ आकर्षित गर्न खोजिरहेका छन्। तर जनआक्रोश, बदलिएको राजनीतिक परिवेश, ओली आफू सरकारमा हुँदा गरेका विवादास्पद निर्णयहरू र अझ विशेष गरी ओलीकै व्यक्तिगत रवैयाका कारण उनलाई यसपटक उति सजिलो छैन। सर्लाहीमा गगनको अग्नि परीक्षा। प्रधानमन्त्रीको अर्को दावेदार गगन कुमार थापाले आफ्नो सुरक्षित क्षेत्र काठमाडौँ 4 छाडेर सर्लाही 4 रोजेका छन्। यहाँ उनले प्रतिस्पर्धा कंग्रेसकै विद्रोही नेता डाक्टर अमरेश कुमार सिंहसँग हुनेछ। सर्लाही 4 पहिचान, असन्तोष र विद्रोह एकैसाथ मिसिएको मधेसको सबैभन्दा राजनीतिक रूपमा संवेदनशील क्षेत्र हो। गगन यहाँ जिते भने उनी केवल सांसद होइन, मधेसको म्यान्डेट बोकेको प्रधानमन्त्रीका दावेदार बन्नेछन्। हारे भने उनको राष्ट्रिय नेतृत्वको दावी नै थरापमा पर्नेछ। नेपाली कंग्रेसले थापालाई प्रधानमन्त्रीको औपचारिक उम्मेद्वारको निर्णय गर्दै चुनावी प्रचारमा होमिने तयारी गरिरहेको छ।
हाम्रो पनि अहिले विशेष महाधिवेशनले गगन थापालाई पार्टी सभापति बनाएको छ। अब केही दिनमा हामीले हाम्रो केन्द्र कार्य समितिको मिटिङले फर्मली गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर हामी यो चुनावमा जान्छौँ र त्यो कारण पनि एक किसिमको लहर, एक किसिमको जागरण काङ्ग्रेसभित्र आइसकेको छ।
धरानका मेयर हर्क साम्पाङ सुनसरी 1बाट प्रधानमन्त्रीको दावी गर्दै मैदानमा छन्। उनको राजनीति श्रम, भ्रष्टाचार विरोध र राज्य विरुद्धको आक्रोशमा आधारित छ। उनी परम्परागत दलप्रतिको निराशालाई आफ्नो शक्ति बनाइरहेका छन्। तर धरानको मेयर छँदा श्रम संस्कृतिको प्रवर्धन गर्नुबाहेक उनी हावादारी टिप्पणी र दिनमै दर्जनौं फेसबुक स्ट्याटस लेख्नमै केन्द्रित भएका कारण हर्कको देशव्यापी रूपमा सर्वस्वीकार्य छवि बन्न सकेको छैन। पहिचान र भावनामा खेल्ने रणनीति। यसपटक मधेसमा भाषा, पहिचान र भावना चुनावी हतियार बनेका छन्। बालेन मधेसी पहिचान, गगन समावेशी मधेस, ओली राष्ट्रवाद। तिनैजना फरक शैलीमा एउटै मतदातालाई पछ्याइरहेका छन्। मधेसमा पहिचान आधारित राजनीतिबाट उदाएका नेताहरू सत्तामा पुगे पनि आम जनताले अनुभूति गर्ने संरचनागत परिवर्तन अझै देखिएको छैन। यही कारण मधेस केन्द्रित भावी प्रधानमन्त्रीहरूको राजनीतिक नियतमाथि शङ्का बढ्दै गएको छ। दक्षिण एसियामा लालु यादव, मुलायम सिंह, मायावती र रामविलास पासवानले पहिचानको नाराबाट सत्ता पाए पनि अन्तत शासन आफ्नै परिवार र गुटमा सीमित राखे। मधेसी समाज अब त्यही इतिहास दोहोरिन नदिने चेतनामा पुगेको देखिन्छ। लामो समय अन्य क्षेत्रबाट राजनीति गरेका शीर्ष नेताहरू मधेसबाट उम्मेदवारी दिन पुग्नुले केवल चुनावी रणनीति मात्र नभई बदलिदो राष्ट्रिय राजनीतिमा मधेसको बढ्दो निर्णायक भूमिकाको संकेत भएको राजनीतिक विश्लेषक डाक्टर भोगेन्द्र झा बताउँछन्।
आफ्नो इमेज के पहाड त एकातिर छँदैछ, पहाडतिरको भोटर यहाँ आउँदा छवि जुन हुन्छ कि राष्ट्रव्यापी छवि हो र यो पनि देखाउनको लागि भविष्यमा म राष्ट्रव्यापी नेताको रूपमा आफूलाई आइडेन्टिफाई गर्न सक्छु, म नेतृत्व समग्र राष्ट्रको गर्न सक्छु, त्यो सामर्थ्य देखाउने दृष्टिकोणले यो स्ट्राटेजिकली हो। मधेसको रूपान्तरणको लागि कसैले आएको हो त्यसभन्दा पनि स्ट्राटेजिकली समग्र मधेसका नागरिकहरूलाई आकर्षित गर्नको लागि र अन्य क्षेत्रमा के हो कि भोट ब्याङ्क जुन हो, बेस जुन हो, अनि पहाडी क्षेत्रहरूमा त छन् उहाँहरूको आधार।
तराई मधेसको भूगोल भए पनि झापा 5 पहाडी समुदायकै बाहुल्यता रहेको निर्वाचन क्षेत्र हो। प्रधानमन्त्रीका दावेदार मध्ये ओली पहाडी समुदायलाई नै प्रतिनिधित्व गर्छन् भने बालेन मधेसी समुदाय। ओलीलाई हराउँदै बालेन विजय भएमा पहाडी बाहुल्य मत तर मधेसी समुदायको उम्मेद्वार विजय हुने सम्मिश्रण बन्दा यसले दुवै समुदायलाई भावनात्मक रूपमा जोड्ने कडी समेत बन्न सक्छ। यता सर्लाही 4 कोर मधेस र मधेसी समुदायकै बाहुल्य रहेको क्षेत्र हो। गगन बाहेक यहाँ अधिकांश स्थानीय र मधेसी समुदायकै उम्मेद्वार छन्। तर फरक के छ भने गगन विजय बन्दा देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीको र राष्ट्रिय छवि भएको नेतृत्व भावी प्रधानमन्त्रीको सम्भावित उम्मेद्वार बन्दै प्रतिनिधि सभा प्रवेश गर्नेछ। तर विषम परिस्थितिमा हुन लागिरहेको यो चुनावमा मतदाताले दल होइन नेतृत्वको स्तर छान्नुपर्ने अवस्था आएको छ। उम्मेद्वार कति सक्षम छन्, पार्टीले योग्यलाई अघि सारेको छ कि नेपोबेबीलाई, चुनावपछि सरकार कसले चलाउनेछ, मतपेटिकाबाट निस्कने मतले मात्र संसद होइन सिंहदरबारको साँचो कसको हातमा जाने भन्ने पनि तय गर्नेछ। त्यसैले अब मतदाताहरूले यी सबै कुरामा विवेक पुर्याउँदै आफ्नो अमूल्य मतदान गर्नुपर्ने बेला आएको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट किरण कर्णको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।